पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो।
The voice of Nepal season 2 र सिजन 3 जितेका टिम प्रमोदले the voice kids Nepal जित्ने सम्भावना यति धेरै। टिम प्रमोदमा छन् निकै बलिया प्रतिस्पर्धीहरू। यी चार प्रतिभा मध्ये एकजनाले the voice kids Nepal जित्ने सम्भावना यति धेरै। दर्शकबिन, आज हामी यिनै विविध विषयवस्तुहरूको चर्चा गर्नेछौँ। के का आधारमा टिम प्रमोदले यसपटक पनि जित्ने सम्भावना धेरै छ, यस विषयमा पनि चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो यो सानो मेहनतको लागि भिडियोलाई एक लाइक गरी हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। दर्शकबिन, सबैको रोजाइमा परेको टिम भनेर टिम प्रमोदलाई चिन्न सकिन्छ र दुई पटक लगातार the voice जितेका विनर कोच भनेर पनि टिम प्रमोदलाई चिन्ने गरिन्छ। The voice of Nepal season 2 र सिजन 3 जितेका टिम प्रमोदले यो पटक पनि the voice kids Nepal जित्ने सम्भावना धेरै देख्न सकिन्छ। टिम प्रमोदमा अहिलेसम्म जम्मा 7 जना पुगेका छन्, जसमध्ये 4 जना चारैवटा कोच फर्काउन सफल भएका प्रतिभा छन्। त्यस्तै 3 जना कोच फर्काएका प्रतिभा 2 जना छन्। दर्शकबिन, अहिलेसम्मकै रेकर्डमा हेर्ने हो भने टिम प्रमोदका जेनिस उप्रेतीले सबैभन्दा छोटो समयमा कोच फर्काउन सफल भएका छन्। 3 सेकेन्डमै कोच फर्काएका जेनिस किरण गजमेरभन्दा कम छैनन्। जसरी टिम प्रमोदका किरण गजमेरले सिजन 3 जिते जसरी the voice kids Nepal Jenis उप्रेतीले जित्ने सम्भावना देख्न सकिन्छ। दर्शकबिन, जेनिस उप्रेतीले यसरी 3 सेकेन्डमै कोच फर्काए निकै चर्चा बटुल्न सफल भएका हुन्।
फुलको थुङ्गा हो कि
Fastest run, fastest run अहिलेसम्मको।
बगेको गङ्गा हो कि मायाको हो कि गजुर।
त्यस्तै टिम प्रमोदमै जेनिस उप्रेतीलाई टक्कर दिन रुक्सना लिम्बू प्रवेश गरेकी छिन्। 3 जना मात्र कोच फर्काए पनि रुक्सनाले निकै राम्रो प्रस्तुति दिएकी थिइन् र छोटो समयमै चर्चा कमाउन सफल भएकी छिन्। निकै राम्रो गाउन सक्ने क्षमता भएकी रुक्सनाले जेनिस उप्रेतीलाई टक्कर दिन सक्ने छिन्। 3 जना मात्र फर्काए तापनि जेनिसलाई टक्कर दिन सक्ने उनको प्रस्तुति यस्तो थियो।
तिमीलाई नै कुर्दा कुर्दै बित्ला यो जिन्दगी, यसैले आउन माया यता।
जेनिसलाई टक्कर दिन रुक्सना आए जस्तै रुक्सनालाई पनि टक्कर दिन 4 जना कोच फर्काएर टिम प्रमोदमा निमेश शर्माले प्रवेश गरेका छन्। 4 जना कोच फर्काएका निमेशले सबै कोचलाई स्टेजमै नचाउन सफल भएका हुन्। जेनिस र रुक्सना भन्दा कम छैनन् निमेश पनि। उनले ब्लाइन्ड अडिसनमा दिएको यो प्रस्तुतिले 4 जना कोच फर्काउन सफल भएका हुन्।
हाम्रो समय साँच्चै रमाइलो, हे के भन्ने हाम्रो समय, दस मोहर महिनाको कमाइ, हाम्रो जिउको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो।
एकजना, दुईजना र तीनजना मात्र होइन, चारैजना कोच फर्काएका अर्का प्रतिभा पनि टिम प्रमोदमै छन्। उनी हुन् पासाङ डिकी शेर्पा। निकै मिठो प्रस्तुतिका साथमा चारैजना कोच फर्काई टिम प्रमोदमा प्रवेश गरेकी छिन्। निकै मिठो प्रस्तुतिका साथमा चारैजना कोच फर्काई टिम प्रमोदमा प्रवेश गरेकी पासाङले सबैलाई टक्कर दिने छिन्। कोही भन्दा कोही कम छैनन्। आफूमा सबै निकै उत्कृष्ट प्रतिभा छन्। अबको राउन्डमा कसले राम्रो गर्छ र अगाडि को बढ्छ त्यसैमा भर पर्नेछ। पासाङ डिकी शेर्पाको यो सबैलाई टक्कर दिने प्रस्तुतिलाई पनि थोरै हेरौँ।
भेट्ने मन तर कसो गर्ने, तिमी पानी मछुवारी, भेट्ने मन तर कसो गर्ने।
दर्शकबिन, अहिले पनि टिम प्रमोदमा निकै उत्कृष्ट प्रतिभाहरू प्रवेश गरेका छन् र अझै 5 जना प्रवेश गर्न बाँकी नै छन्। अझै उत्कृष्ट प्रतिभा पनि पक्कै आउनेछन् टिम प्रमोदमा। दर्शकबिन, यी चार मध्ये को पुग्लान् त फाइनलमा र के यो पटक पनि टिम प्रमोदले नै जित्लान् त the voice kids Nepal? तपाईँहरूलाई भने के लाग्छ? तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आजको विषयवस्तुबाट भने बिदा माग्छु। यतिन्जेल हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
थुङ्गा हो कि।